विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? अनि तयारी पनि हुनुहुन्छ है पढ्नको लागि, किताब कापी कलम सहित तयारी बस्नुहोस् है त। अब म केही गर्छु, मसँगै केही गरे मैले गरेकै जस्तो गरेर देखाउनुहोस् है त। नमस्कार, बाई बाई। आँखा चिम्लिनुहोस् त, आँखा खोल्नुहोस् त। धन्यवाद। अब म एउटा चित्र देखाउँछु है त। चित्र हेर्नुहोस् त, के छ चित्रमा? एउटी सानी नानी छिन्। नानी धारामा के गर्दैछिन्? हात धुँदैछिन्। साबुन पानीको प्रयोग गरेर हात धुँदैछिन्। त्यस्तै छेउमा एउटा पोखरी छ। पोखरीमा हात्तीको बच्चा, सानो हात्तीको बच्चा चाहिँ के गर्दैछ? पौडी खेल्दैछ। पोखरीभित्र छिरेको छ। उसको शरीरको आधा भाग डुबेको छ। त्यस्तै धाराको छेउमा एउटा घर जस्तो देखिन्छ, सायद होटेल पो हो कि हुन सक्छ है। अनि साना साना बिरुवा जस्ता रुखहरू जस्ता पनि देखिन्छन्। अनि अलिकति यहाँ ससाना बिरुवाहरू छन् अनि सफा आँगन जस्तो पनि छ है। अब यहाँ चाहिँ छावाले के गर्ला भन्या छ। अब के छ होला भाइ बहिनीहरू? अब म एउटा अनुच्छेद सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। अनि त्यसपछि सुनिसकेपछि हामी त्यही सुनाइको आधारमा केही छलफल गरौँला है त। हस्, सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस् म सँगसँगै। अनि सुन्दै गर्दा, मैले पढेको सुन्दै गर्दा कुनै शब्दहरू नयाँ लाग्छन् भने शब्दलाई रेखाङ्कन पनि गर्दै जानुहोस् है। रेखाङ्कन यसरी गर्ने हो, हेर्नुहोस् त। छावा, यो शब्दलाई यसरी रेखाङ्कन गर्ने। त्यसै गरी रेखाङ्कन गर्दै जानुहोस् है त। म पढ्दै जान्छु, रेखाङ्कन गर्दै जानुहोस्, ध्यान दिएर सुन्नुहोस् पनि है। हात्तीको छावा होटेल छेउमा आयो। होटेलमा सानी नानी थिए। छावाले नानीलाई देख्यो, नानी बसिरहेकी थिइन्। छावा पनि बस्यो। सुन्नुहोस् है। नानी उठिन्, छावा पनि उठ्यो। नानीले हातमुख धोइन्, उनले नुहाइन्। छावा पनि पौडी खेल्न पोखरीमा पस्यो। नानी भान्सा कोठामा गइन्, आमा बुबालाई बोलाइन्। छावाले पनि हात्तीलाई बोलायो। नानीले खाना खाइन्, छावाले घाँस खायो। नानीले चुठिन्, छावाले पानी पियो। नानीले दाँत माझ्न थालिन्, नानीका दाँत सेता देखिए। लौ फसाद, छावाका दाँतै देखिएनन्। अब छावाले के गर्ला? के भएछ भाइ बहिनीहरू, के के सुन्नुभयो भन्नुहोस् त? स्याबास, के के सुनियो? के रहेछ? एउटा होटल रहेछ। अनि होटलको छेउमा चाहिँ सानी नानी बसिरहेकी थिइन्। अनि त्यहाँ चाहिँ एउटा छावा आयो। अनि त्यसपछि छावा पनि बस्यो हैन। अनि सानी नानीले जे जे गर्न थालिन् छावाले पनि त्यही त्यही गर्यो। सानी नानीले खाँदा छावाले घाँस खायो। अनि सानी नानीले आफ्नो आमा बुबालाई बोलाउँदा उसले पनि गएर हात्तीलाई बोलायो। अनि सानी नानीले खाना खाइन्, उसले पनि खाना खायो। नानीले चुठिन्, छावाले पानी पियो। नानी दाँत माझ्न थालिन्, माझिसकेपछि नानीका दाँत सेता देखिए। लौ फसाद, छावाका दाँतै देखिएनन्। अब छावाले के गर्ला? अब केही गर्न सक्छ? सानीको नक्कल गर्न सक्यो त? सकेन। छावाले के गर्ला सोच्नुहोस् त, भन्नुहोस् त, छावाले के गर्ला? स्याबास, छावा त अलमल्ल पर्यो होला, के गर्ने के गर्ने है हो। ल, अब मैले अघि नै के भनेको थिएँ? अनुच्छेद सुन्दै गर्दा नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस् भनेको थिएँ नि है। रेखाङ्कन गर्नुभयो होला है।
म पनि अब केही शब्द देखाउँछु अनि हामी ती शब्दहरू रेखा भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्द, मैले देखाएका शब्द मिले कि मिलेनन् हेरौँ है त। के रेखाङ्कन गर्नुभएको छ भन्नुहोस् त? पोखरी। पोखरी रेखाङ्कन गर्नुभएको छ, स्याबास। त्यस्तै अर्को कुन शब्द रेखाङ्कन गर्नुभएको छ? कुन शब्द रेखाङ्कन गर्नुभएको छ? छावा हो। त्यस्तै अर्को कुन शब्द? हातमुख। अर्को कुन शब्द? स्याबास, घाँस। अर्को हात्ती। अर्को भन्नुहोस् त, कुन कुन रेखाङ्कन गर्नुभएको छ? अर्को होटेल। अर्को कुन कुन भन्नुहोस् त? भन्नुहोस् भन्नुहोस्। दाँत। ल हेर्नुहोस् त, अब एकचोटि कसको पालो, कसले पढेर सुनाउने? ल पढेर सुनाउनुहोस् त। स्याबास, छावा, अनि पोखरी, अनि हातमुख, त्यसपछि घाँस, अनि अर्को हात्ती, अनि अर्को भन्नुहोस् त होटेल, अनि अर्को दाँत। स्याबास, कस्तो राम्रोसँग रेखाङ्कन गर्नुभएछ ल शब्दहरू। अब छावाले के गर्ला भनेर हामीलाई प्रश्न गरेको छ है, पाठले त प्रश्न गरेछ छावाले के गर्ला भनेर। अब हामी सल्लाह गरेर छावाले के गर्ला भन्ने है त। अब उत्तर भन्नुपर्छ। अब म पाठ पढिसकियो, अब हामी उत्तरमा प्रश्न उत्तरमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, होटलमा को थिए भन्नुहोस् त? स्याबास, होटलमा को थिए? होटलमा सानी नानी थिए है। अनि अर्को प्रश्न के छ? छावा के गर्न पोखरीमा पस्यो भन्नुहोस् त? स्याबास, छावा चाहिँ के गर्न पोखरीमा पस्यो? पौडी खेल्न पोखरीमा पस्यो। सानी नानीले नुहाई अनि ऊ पनि के गर्न पोखरीमा पस्यो? पौडी खेल्न। उसले पनि नुहाएको होला। अनि अर्को प्रश्न के छ? नानीका दाँत किन सेता देखिए? माझेकाले। स्याबास। भाइ बहिनीहरूको दाँत देखाउनुहोस् त एकचोटि, म हेर्छु कसको सेतो छ, कसको पहेँलो छ, कसको कालो छ। ए सबैजनाको सेतो रहेछ, सबैले दाँत माझ्ने गर्नुभएको छ है, कति राम्रो। सधैँ के गर्नुपर्छ? बिहान बेलुका खाना खाइसकेपछि दाँत माझ्नुपर्छ, अनि दिउँसो बिहान खाजा खाइसकेपछि पनि कुल्ला चाहिँ गर्न बिर्सनु हुँदैन। त्यसपछि हाम्रा दाँत कस्ता हुन्छन्? सेता हुन्छन्, किरा लाग्दैन। दाँत किरा लागेन भने हामी साह्रो साह्रो कुरा पनि चपाई चपाई खान सक्छौँ। नानीका दाँत किन सेता देखिए भन्नुहोस् त? स्याबास, किन किन किन? नानीले दाँत माझेकाले नानीका दाँत सेता देखिए। आहा, कति राम्रो उत्तर भन्नुभयो। ल अब अर्को प्रश्न, छावाले के गर्यो होला भन्नुहोस् त? के गर्यो होला? के गर्यो के गर्यो है? अलमल्ल पर्यो होला। किन? दाँतै छैन उसको, नानीले त दाँत माझिन्, उसको दाँत छैन, अब के गर्ने होला? छावा अलमल्ल पर्यो होला। स्याबास, कति राम्रोसँग भन्नुभयो। ल ठिक छ, ठिक छ है। अब आज हामी गफ गरेको जस्तै गरी पढ्ने, कुराकानी गर्दै गर्दै पढ्छौँ है त। अर्को क्रियाकलाप हेर्नुहोस् त, क्रियाकलाप 8। क्रियाकलाप 8 हेर्नुहोस् त के छ, के छ, के छ? स्याबास, के रहेछ त? कुटीमा लड्डु। लड्डु भनेको के हो? लड्डु भनेको के हो? मिठाई हो। कस्तो हुन्छ? स्याबास, मिठो हुन्छ है। कसलाई मनपर्छ? हात उठाउनुहोस् त। 1 2 3 4 5 6, कति धेरैजनालाई मनपर्ने हो। मलाई पनि लड्डु एकदम मनपर्छ। हामी लड्डु कसलाई चढाउँछौँ? कुन भगवानलाई विशेष गरेर? गणेशलाई। स्याबास, गणेशलाई लड्डु चढाउँछौँ, चढाएको लड्डु प्रसाद मानेर खान्छौँ, हो। ल अब हेर्नुहोस् त, अब पालै पालो पढ्नुहोस् है त भाइ बहिनीहरू। कुटीमा लड्डु पाठ हामी पालै पालो पढ्छौँ। एकजना राम्री बन्ने, एकजना सेती बन्ने। राम्री को बन्ने? को बन्ने भन्नुहोस्? राम्री, राम्री को बन्ने? गीता बन्ने। स्याबास, हात उठाउँदै जानुहोस् है। सेती को बन्ने? बिनु बन्ने। अब राम्रीको पालोमा गीताले पढ्नु पर्यो, सेतीको पालोमा बिनुले पढ्नु पर्यो। त्यस्तै गरी हामी सबैजना पालै पालो पढ्छौँ अनि पढ्दा चाहिँ राम्रोसँग पढ्नुपर्छ है। ल अब कसको पालो? राम्रीको पालो। राम्री भनेको गीता। गीता पढ्नुहोस् त। अब गीता बिनु बन्न पाइँदैन है। गीता चाहिँ राम्री हुनुभयो, बिनु चाहिँ सेती हुनुभयो। ल पढ्नुहोस् त, पढ्नुहोस् त राम्री। स्याबास। सेती लामो घर छेउको कुटीमा जाउँ न। सेती लामो घर छेउको कुटीमा जाउँ न। स्याबास। अब कसको पालो? सेतीको पालो। भन्नु पढ्नुहोस् त सेती। सुलुक्क परेको रुखको छेउको घरमा, सुलुक्क परेको रुखको छेउको घरमा। राम्री त्यही घरको छेउको कुटीमा। त्यहाँ के छ र? सेतीले राम्रीलाई सोधे, त्यहाँ के छ र? त्यहाँ एकजना मानिस छन्, तिनले लड्डु दिन्छन्। खुसी हुँदै भने हेर्नुहोस् न राम्रीले, त्यहाँ एकजना मानिस छन्, तिनले लड्डु दिन्छन्। ए हो र, कस्तो खुसी भएको हेर्नुहोस् न सेती पनि, ए हो र, हो त, मलाई कस्तो खान मन लागिसक्यो, छिट्टो जाउँ न। अहिले नजाने, भरे जाउँला, दिउँसो त बिरालाले समाउँछ, म त जान्न। हुन्छ त, भरे चाहिँ पक्का नि, पक्का नि सेती भने राम्रीले है। राम्री र सेती दुलाभित्र छिरे। राम्री र सेती के के रहेछन्? मुसा रहेछन्। अनि गीता र बिनुले राम्री र सेती भएर कति राम्रोसँग पढ्नुभयो। ल यस्तै गरी अब अरू भाइ बहिनीहरूले पनि पालै पालो पढ्ने अभ्यास गर्नुपर्छ है त। अहिले हामीले पहिला चाहिँ छावाले के गर्ला पढ्यो, त्यसपछि कुटीमा लड्डु पाठ हामीले पढ्यौँ, पालै पालो एकजना राम्री एकजना सेती भएर पढ्यौँ। अब हामी क्रियाकलाप 9 मा जान्छौँ, वाक्यमा प्रयोग गरमा जान्छौँ। वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गर्न आउँछ नि है, गरिसकेका छ नि हामीले। अब म पनि एउटा वाक्य भन्नुहोस् त, एउटा शब्दको। पहिला कुन शब्द छ यहाँ? कुन शब्द छ? स्याबास, कुन शब्द रहेछ? लाम्चो। लाम्चो शब्द राखेर वाक्य बनाउनु पर्यो। ल त, ल त भन्नुहोस् त, भन्नुहोस्। स्याबास, कसले भन्नुभएको इँटा लाम्चो आकारको हुन्छ भनेर कसले भन्नुभएको? स्याबास, इँटा लाम्चो आकारको हुन्छ। ठिक छ, ठिक छ है। अब त्यस्तै अर्को शब्द, अर्को शब्द के छ? के छ अर्को शब्द? सुलुक्क। सुलुक्कको एउटा वाक्य बनाउनुहोस् त। स्याबास, के छ? मैले चक्लेट सुलुक्क निले। एकछिन चुसेर खान्छु भन्न ठानेको थिएँ, चक्लेट त सुलुक्क भित्र गयो। मैले चक्लेट सुलुक्क निले। स्याबास, कति राम्रो वाक्य बनाउनु भयो। त्यस्तै अर्को छ, के छ? के छ? के छ? मान्छे। कसले बनाउने मान्छेको वाक्य? एकजनाले बनाउनुहोस् त, अझै राम्रोसँग भन्नुहोस् त। स्याबास, हामी असल मान्छे बन्नुपर्छ। ठिक छ, स्याबास।
त्यस्तै अर्को के छ? लड्डु। लड्डुको भन्नुहोस् त, लड्डु कसलाई मनपर्छ? स्याबास। अब वाक्य बनाउनुहोस्। मलाई तिलको लड्डु मनपर्छ। स्याबास, कति राम्रो। त्यस्तै अर्को र्याल। र्यालको भन्नुहोस् त। स्याबास स्याबास स्याबास। अचार खाएर भाइले र्याल चुहायो। हामी पनि अचार खान पाएपछि र्याल चुहाउँछौँ, अचार देखेपछि है। अचार खाएर भाइले र्याल चुहायो। स्याबास। अब अर्को के छ भन्नुहोस्? अर्को अन्तिम शब्द के छ? पक्का। पक्काको चाहिँ भन्नुहोस् त ल। मिस, भोलि चाहिँ म पक्का गृह कार्य गर्नेछु। यसको मतलब आज गरे छैन, भोलि चाहिँ म पक्का गृह कार्य गर्नेछु। स्याबास, कति राम्रा राम्रा वाक्य बनाउनु भयो। ल हेर्नुहोस् त, अब एकपटक फेरि पढौँ है त वाक्यमा प्रयोग गरेका शब्दहरू राखेर। लाम्चो, इँटा लाम्चो आकारको हुन्छ। वाक्यमा प्रयोग गरेको शब्दलाई रेखाङ्कन गर्न चाहिँ भुल्नुहुन्न है। अनि कपीमा लेख्नुहोस् पनि, सार्नुहोस् पनि है। यो सुलुक्क, मैले चक्लेट सुलुक्क निले, सुलुक्कलाई रेखाङ्कन गर्ने। त्यस्तै मान्छे, हामी असल मान्छे बन्नुपर्छ। त्यस्तै लड्डु, मलाई तिलको लड्डु मनपर्छ। अर्को र्याल, अचार खाएर भाइले र्याल चुहायो। अर्को मिस, भोलि चाहिँ म पक्का गृह कार्य गर्नेछु। पक्कामा रेखाङ्कन गरिएको छ। ठिक छ, बुझ्नुभयो नि? स्याबास। अब म यहाँहरू र म मिलेर अब एउटा खेल खेलौँ है त। अब हामी एउटा खेल खेल्छौँ। म केही शब्दहरू टाँस्छु। खेल खेलौँ, खेल खेलौँ। खेल खेल्ने भनेपछि कति खुसी हुनुभयो। अब खेल खेल्ने। यो खेल कस्तो खेल होला? कस्तो खेल होला भन्नुहोस् त? कस्तो होला, कस्तो होला है? अब यहाँ वर्ण थप्ने, शब्द बनाउने, तर मिल्दो वर्ण मिल्दो ठाउँमा थप्नु पर्यो। वर्ण थपेर शब्द बनाउने खेल। यस्तो खेल पहिला खेलेको थियो? थिएन। ल आज हामी यो खेल खेल्दैछौँ है त। अब यहाँ थप्ने कुराहरू पनि मैले यहाँ राखिदिन्छु। ल हेर्नुहोस् त, मैले राखेँ। हेर्दै हुनुहुन्छ नि? हेर्दै जानुहोस् है, कुन कहाँ मिल्छ, छिट्टो छिट्टो भन्नुपर्छ नि। ल यति चाहिँ यो खेलमा चाहिँ यति छवटा कुराहरू, यति छवटा वर्णहरू चाहिँ 1 2 3 4 5 6 ठाउँमा भर्नुपर्छ। कुन कहाँ राखेर शब्द बनाउने होला। यो खेल खेल्नलाई तयारी भएर बस्नुहोस् है, छिट्टो छिट्टो भन्नुपर्छ। पालै पालो, आधा च पुरा च च। के होला यहाँ? के राख्ने होला? अगाडि के थप्यो भने यो शब्द पूर्ण हुन्छ होला, पुरा शब्द बन्छ होला भन्नुहोस् त। कुन के राख्ने? स्याबास स्याबास। के राख्ने? कस्तो राम्रोसँग भन्नुभयो नि। के राख्ने रहेछ, के राख्ने रहेछ? थ्याच्च शब्द बन्यो। थ्याच्च के गरिन्छ? बसिन्छ है। अनि अब अर्को भन्नुहोस् त, रन। रनमा के राख्ने होला? खा होला कि न्या होला कि नुवा होला कि दि होला कि ब होला कि के होला? के होला, के होला, के होला? रन। स्याबास। के रहेछ? नुवा। के थप्ने रहेछ? के भयो अब? न्वारन। स्याबास। कसको भाइको न्वारन थियो रे? हिजो हो? ल हेर, हिजो शिलाको भाइको न्वारन थियो रे। ल थाहा सुन्नुभयो नि, न्वारन। अब न छन्, आधा न छन्, के होला? के राख्ने होला? स्याबास। के राख्ने? खा राख्ने। कस्तो ट्याक्क मिलाउनु भयो। ल अनि उरी, उरीमा के राख्यो भने शब्द बन्छ होला? भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। स्याबास, न्या, न्याउरी है, कति राम्रो। अनि आधा न छन्, नन्छन्, के राख्ने होला भन्नुहोस्? स्याबास, बन्छन्, कति राम्रो, कस्तो राम्रो भन्नुभयो। अनि अब एउटा बाँकी छ, के छ? दि छ, दिन्छन्। कस्तो राम्रो खेल खेल्यौँ है हामीले। वर्ण थपेर शब्द बनायौँ नि हामीले, हेर्नुहोस् त। थ्या थपेर थ्याच्च, नुवा थपेर न्वारन, खा थपेर खान्छन्, न्या थपेर न्याउरी, ब थपेर बन्छन्, दि थपेर दिन्छन्। यसरी हामीले शब्द निर्माण गर्यौँ। स्याबास भाइ बहिनीहरू, ल लेख्नुहोस् पनि है, आफ्नो कपीमा टिप्नुहोस् पनि है त। अब अर्को हेरौँ है त। अब एउटा म यहाँ चित्र देखाउँछु। एउटा कुरा म सोध्छु भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू के के खानुहुन्छ भन्नुहोस् त? स्याबास, के के? दाल, भात, तरकारी, अचार, रोटी, फलफुल, अनि अरू के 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 के? भुटेको मकै, अनि अरू भन्नुहोस् त। कहिलेकाहीँ खाने सातु, त्यति हो, अरू खानुहुन्न? एक दुईटा कुरा भन्नु भएन भाइ बहिनीहरूले खानेकुराहरू। म भनिदिन्छु, धेरै खान खोज्नुहुन्छ होला है त, म भनिदिन्छु। चाउचाउ, कुरकुरे, लेज, चिप्स, दालमोट हो, यस्तो खानेकुराहरू अझै धेरै खानुहुन्छ होला। बिस्कुट, चक्लेट, अझै चक्लेटमा डेरी मिल्क, 5 स्टार, के के हो के के, किटक्याट, यस्तो खानेकुराहरू पनि है। अब के खाँदा राम्रो हुन्छ, के खाँदा शरीरलाई फाइदा गर्छ, के खाँदा शरीरलाई बेफाइदा गर्छ, अब हामी एउटा सानो पाठ पढ्छौँ है त। म पढ्दै जान्छु, भाइ बहिनीहरू पनि सुन्दै बुझ्दै जानुहोस्, अनि म पनि बुझाउँदै जान्छु है त। यहाँ चाहिँ दुईजना साथीहरू, तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ। अनि त्यसपछि डाक्टरले चाहिँ जाँच्दै हुनुहुन्छ, डाक्टर बसेर, अनि म त खान्न भनेको छ, के होला त? म पढ्दै जान्छु, सुन्दै जानुहोस् है त ध्यान दिएर। दाल भात र तरकारी पकाउँछु हुन्न, बुबाले मधुलाई सोध्नुभयो। कति दिन त्यही मात्रै खानु? आज बिहान ढिँडो खाउँ, दिउँसो खाजामा सातु वा भुटेको मकै खाउँला, बेलुकी रोटी र तरकारी खानुपर्छ, आमाले थप्नुभयो। बुबाले के सोध्नुभयो? दाल भात तरकारी पकाउँछु न भन्दाखेरि आमाले कति त्यही मात्रै खानु, आज ढिँडो खाउँ न, ढिँडो खान मन लागेछ आमालाई, अनि सातु भुटेको मकै खाउँला, बेलुकी रोटी तरकारी खाउँला भन्नुभयो। अनि हेर्नुहोस् त, भोलि माघे सङ्क्रान्ति छ, खिचडी खाओ भन्नुहोला, भाइ बहिनीलाई त लिटो र जाउलो दिने होला, मिठो मिठो खाना पाइँदैन, म त खान्न, सानी सविताले घुर्काई। हेर्नुहोस् त, ओहो, भोलि माघे सङ्क्रान्ति छ, खिचडी खाओ भन्नुहोला, लिटो र जाउलो मिठो मिठो खान पाइँदैन भनेर सविताले घुर्क्याई। उसले थपी, चक्लेट, चाउचाउ, बिस्कुट र कुरकुरे ल्याइदिनुहोस्, नत्र केही खान्न। सानीले ढिपी गरी, जिद्दी गरी उसले भनेको आमाले मान्नुभयो। मधुले सविताको सिको गरे, बहिनी त्यही चक्लेट, चाउचाउ, बिस्कुट, कुरकुरे खाने, म चाहिँ झन् अरू अरू खानेकुरा खान्छु भनेर मधुले पनि सिको गरे। उनले पनि मानेनन्। किनेको खाना खाएपछि उनीहरू दुब्लाउँदै गए। उनीहरू एक दिन बिरामी पनि भए। आमाले उनीहरूलाई डाक्टर कहाँ लैजानुभयो। हेर्नुहोस् त, घरको खानेकुरा नखाएर बजारिया खानेकुरा मात्र खाँदाखेरि उनीहरू त दुब्लाउँदै गएछन्। अनि जाँचेपछि डाक्टरले भने, नानी बाबुको पेटमा खराबी छ, पसलका तयारी खानेकुरा किनेर खान्छन् कि क्या हो? मधु र सवितालाई आफ्नो गल्ती थाहा भयो। डाक्टर हेर्नुहोस् त कसरी थाहा पाउनुभयो? नानी बाबुको पेटमा खराबी छ, पसलका तयारी खानेकुरा किनेर खान्छन् कि क्या हो? डाक्टरले सोध्नुभयो। उनीहरू अचम्मित भए, कसरी डाक्टरलाई थाहा भयो भनेर। मधु र सवितालाई आफ्नो गल्ती पनि थाहा भयो। दुवैले चक्लेट, चाउचाउ, बिस्कुट र कुरकुरे देखाउँदै भने, अब हामी यस्ता तयारी खानेकुरा खान्नौँ। डाक्टर मुसुक्क हाँस्नुभयो। आमा पनि खुसी हुनुभयो। किन?
किनकि छोराछोरीले भनेको मानेका थिएनन्। बजारिया खानेकुरा नखाऊ, घरको खानेकुरो खाऊ भन्दा उनीहरूले मानेका थिएनन्। अब डाक्टरले नै भनिसकेपछि त केटाकेटीहरूले मान्छन् कि भनेर आमा खुसी हुनुभयो। अनि केटाकेटीहरूले पनि बाचा गरे। के बाचा गरे? अब हामी तयारी खानेकुरा खान्नौँ, हामी घरकै खानेकुरा खान्छौँ भनेर उनीहरूले पनि बाचा गरे। मधु र सवितालाई लिएर आमा घर फर्कनु भयो। अब भाइ बहिनीहरू पनि के के खानुहुन्थ्यो मनमा नै भन्नुहोस् त। अनि अब के के खान्छु म, के के खान्न मनमा नै सोच्नुहोस् त। सोच्नुहोस् है, पक्कै सोच्नुहोस्। अनि आमा बुबालाई पनि भन्नुहोस्, अब आइन्दा म बजारिया खानेकुरा खानै नहुने त होइन, कहिले काहीँ मात्र खानुपर्छ। अनि घरका खानेकुरा, घरकै दाल भात तरकारी रोटी भुटेको मकै होइन, सातु चिउरा तरकारी यस्तो खानेकुराहरू चाहिँ टन्न खानुपर्छ। बजारिया खानेकुरा चाहिँ कहिलेकाहीँ मात्र खाने, फलफुल खाने, हरिया सागपात खाने, त्यस्तो गऱ्यो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने हामी राम्रोसँग पढ्न सक्छौँ। अहिले भाइ बहिनीहरूको मुख्य काम भनेको के हो भन्नुहोस् त? पढ्ने। आफ्नो स्वास्थ्य राम्रो भएन भने त पढ्न सकिँदैन। त्यही भएर आफ्नो स्वास्थ्य राम्रो बनाउनलाई के गर्नु पर्यो त? बजारिया खानेकुरालाई एकदम कम गर्नु पर्यो, घरको खानेकुराहरू टन्न खानु पर्यो। स्याबास। अब हेर्नुहोस् त, यहाँ एउटी केटी छिन्। केटीले के भन्छन्? म त खान्न भन्छन्। के के खाँदिरहन्छन् हेर्नुहोस् त। चक्लेट्स खान्नन् रे, चाउचाउ, बिस्किट्स, कुरकुरे। ल हेर्नुहोस् त, उनले म खान्न भनिन्। अब के के खाँदिरहेछिन् यिनीले? भात, दाल, रोटी, मकै। हो, यस्तै गरी यी नानीले जस्तै हामीहरूले पनि बजारिया खानेकुराहरू एकदमै कम खाने, सकेसम्म खाँदै नखाने, खाने पऱ्यो भने एकदम कम खाने, अनि घरका दाल भात तरकारी मकै रोटी यस्ता खानेकुराहरू चाहिँ टन्न खाने, आफ्नो स्वास्थ्य राम्रो बनाउने, बिरामी नपर्ने अनि फुर्तिलो भएर पढ्ने गर्नुपर्छ। अब त्यसै गर्नुपर्छ है त हामीहरू पनि। म पनि बजारिया खानेकुराहरू धेरै खान्न, म पनि अब घरकै खानेकुराहरू खान्छु। आफू काममा जानु छ भने पनि घरैबाट खाजा बनाएर लैजान्छु। दिउँसोको खाजामा पनि चाउचाउ, कुरकुरे, चक्लेट यस्तो धेरै खान्न। भाइ बहिनीहरू पनि विद्यालय आउँदा अथवा अन्यत्र जाँदाखेरि घरकै खाजा बनाएर लैजाने गर्नुहोस् है त। हस्, स्याबास। अब खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। अब यहाँ शब्दहरू दिएका छन्, मिल्दो शब्द भरौँ है त हामीहरू मिलेर। तिमीले भटमास रोपेका छौ, कुदेका छौ, के हुन्छ भन्नुहोस् त? स्याबास, के हुन्छ? रोपेका छौ। अर्को ख नम्बरको छ के होला भन्नुहोस् त? प्रहरीले चोरलाई बुनेको छ, थुनेका छन्, के हुन्छ के हुन्छ भन्नुहोस्? स्याबास, थुनेका छन्। त्यस्तै रजनीले कविता लेखेकी छे, लेखेको छ, के होला? स्याबास भन्नुहोस् भन्नुहोस्, लेखेकी छे, स्याबास। अनि शाश्वतले कथा भनेको छ, हिँडेको छ, के होला भन्नुहोस् भन्नुहोस्? स्याबास, के छ? भनेको छ। शाश्वतले कथा भनेको छ, स्याबास। अब यसरी शब्दहरू थपेर हामीले चाहिँ वाक्यलाई पुरा गर्यौँ। मिल्दो शब्द छानेर हामीले वाक्य पुरा गर्यौँ है त। अब अर्को एउटा चित्र देखाउँछु म। चित्र हेरेर भन्नुहोस् त यहाँ के के छ। आहा, कति राम्रोसँग भन्नुभयो है। एउटा के छ? पानीको ताल छ। अनि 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 के छ? अनि के छ? स्याबास, गुराँस फुलेको छ, अनि इन्द्रेणी छ, हिमाल छ, हरियो पहाड छ। कति राम्रो दृश्य छ है। आहा, के के देख्नुभयो? हिमाल, अनि इन्द्रेणी, अनि लाली गुराँस, अनि डुङ्गा, अनि पानी। पानी कस्तो रङको देखिएको छ? निलो, स्याबास। अनि लाली गुराँस कस्तो रङको देखिएको छ? कस्तो कस्तो? रातो। इन्द्रेणी, इन्द्रेणीमा त कति रङ्ग देखिया छ है। कतिवटा रङ हुन्छ इन्द्रेणीमा? सातवटा हुन्छ। हामीले त निलो, पहेँलो, रातो, प्याजी यस्तो त देखिरहेका छौँ है। ओ स्याबास, कति राम्रो। ल चित्र भन्नुभयो नि। अनि एकजना माझीले डुङ्गा तारिरहनु भएको छ, डुङ्गामा आमा छोरी बस्नु भएको छ, आमा छोरीलाई चाहिँ माझीले डुङ्गा तार्दै हुनुहुन्छ।
कति राम्रो दृश्य है, आजै घुम्न जाउँ जस्तो दृश्य है, कति राम्रो। आहा, इन्द्रेणी हेर्नुहोस् त कति रङ मिसिएर बनेको छ इन्द्रेणी। हिमालमा सेतो हिउँ परेको छ, हिमालमा टक्क हिमालमा घाम पनि देखिएको छ है, कति राम्रो। अब मैले प्रश्न गरेँ यो चित्र हेरिसकेपछि, चित्रमा माझीले के गरिरहेका छन् भन्नुहोस् त? स्याबास स्याबास, ठिक छ। अनि डुङ्गा के माथि तैरिरहेको छ? के माथि, के माथि भन्नुहोस् त? स्याबास, पानीमाथि। तपाईलाई चित्रको कुन कुरा मन पर्यो? तपाईलाई कुन? लाली गुराँस। गीतालाई इन्द्रेणी, ओहो। अनि शिवलाई हिमाल, स्याबास। अनि विकल तपाईलाई पानी ताल, स्याबास। फरक फरक कुरा मन परेको छ, किन पनि भन्नुपर्छ है, अहिले मलाई किन मन पर्यो पनि भन्नुपर्छ नि। चित्रमा माझीले के गरिरहेका छन् भन्नुहोस् त? स्याबास, के गरिरहेका छन्? चित्रमा माझीले डुङ्गा तारिरहेका छन्, डुङ्गा तार्दैछन् माझी। त्यस्तै अर्को, डुङ्गा के माथि तैरिरहेको छ? के माथि, के माथि भन्नुहोस् त? डुङ्गा पानीमाथि तैरिरहेको छ। त्यस्तै तपाईलाई चित्रको कुन कुरा मन पर्यो, किन? ए, कुन मन पर्यो? लाली गुराँस र इन्द्रेणी। किन? किनकि यिनीहरूको रङ राम्रो हुन्छ, गुराँस र इन्द्रेणीको रङ राम्रो हुन्छ, त्यही भएर मन परेको। स्याबास, कति राम्रो उत्तर भन्नुभयो ल, कति राम्रो उत्तर भन्नुभयो, आहा, धन्यवाद है। अब हेर्नुहोस् त, हामीले अहिले म त खान्न पाठ पढ्यौँ, के के खान्न भन्ने कुरा थाहा भयो है भाइ बहिनीहरूलाई। अनि त्यसपछि खाली ठाउँमा शब्द राखेर खाली ठाउँमा पुरा गरेर वाक्य पनि राम्रो पूर्ण वाक्य पनि बनायौँ, अनि चित्र हेऱ्यौँ। त्यसपछि चित्रको वर्णन गरिकन हामीले प्रश्नका उत्तर समेत पनि दियौँ। आजको कक्षामा भाइ बहिनीहरूले एकदमै सक्रियताका साथ आफ्नो सहभागिता जनाउनु भयो, मलाई पनि कस्तो खुसी लाग्यो। भाइ बहिनीहरू यस्तो सक्रिय हुनुभयो भने त हाम्रो कक्षा अझै राम्रो हुन्छ। भाइ बहिनीहरू जति सक्रिय हुनुहुन्छ म त्यति धेरै खुसी हुन्छु, हामी जति धेरै खुसी हुन्छौँ त्यति धेरै राम्रोसँग सिक्न पाइन्छ, पढ्न पाइन्छ। अब हामी आज सिकाइ श्रृङ्खला हेर्नुहोस् त, पछाडि सिकाइ श्रृङ्खला हेर्नुहोस् त। सिकाइ श्रृङ्खलाको पाठ 11 हेर्नुभयो। पाठ 11, पाठ 11 को हामीले आज के के पढ्यौँ भन्नुहोस् त? सिकाइ श्रृङ्खला पाठ 11 को 7, 8, 9, 10, 11, 12, 13 यतिको बारेमा हामीले आज छलफल गर्यौँ। आफ्नो किताबमा चिना लगाउनुहोस् त, चिना लगाउनु भयो नि, ठिक छ। धन्यवाद भाइ बहिनीहरू, आजको कक्षामा सहभागी भइदिनु, खुसी साथ सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। साथै अब अर्को दिन यस्तै कक्षा लिएर भाइ बहिनीहरूको यस्तै सक्रियताको अपेक्षा गर्दै अर्को दिन हामी फेरि भेट्नेछौँ। हस् त, नमस्कार।